मिरिकको घैयाबारी क्षेत्रमा आज एक दुखद आगलागीको घटना भएको छ। स्थानीय बिनोद क्षेत्रीको घरमा अचानक आगलागी हुँदा घरभित्र रहेका धेरै सरसामान जलेर नष्ट भएका छन्। घटना हुँदा घरमा कोही पनि उपस्थित नभएकोले मानवीय क्षति भने हुन पाएन। प्राथमिक अनुमान अनुसार विद्युत सर्टसर्किटको कारण आगलागी भएको हुन सक्ने बताइएको छ। स्थानीयवासीहरूले आगो नियन्त्रणमा ल्याउन सहयोग गरेका थिए।
अच्छा, अहिले चाहिँ हामी घैयाबारीको मन्दिर गाउँमा छौँ है। तपाईँको बिनोद क्षेत्री हुनुहुन्छ अनि आमा पनि हुनुहुन्छ है। यो आगो चाहिँ कति बेला लागेको थियो र के भएको थियो अलिकति बताइदिनुहोस् न यो।
अब फर्स्टमा चाहिँ म आमा चाहिँ यहाँ हुनुहुन्थेन, सालबारी जानुभएको थियो, बिहान हिजै जानुभएको। अन्त म चाहिँ हिजो बेलुका आएर म ड्युटी जान्छु, दुधेमा ड्युटी गर्छु।
हजुर
अन्त हिजो बेलुका आएर सुतेँ, खानासाना पनि बनाइनँ। अन्त बेलुका बिहान उठेर चाहिँ तपाईँको 9 बजीतिर चाहिँ म हिँडेको यहाँबाट घरबाट, सबै त्यो लाइन साइनहरू सबै अफ गरिकनै गएको, सिलिन्डरहरू पनि सबै अफ गरेर गएको थिएँ।
हजुर
अन्त म त एकैचोटि 1:30तिर बल्ल ड्युटीमै हुँदाखेरि मलाई फोन आयो गाउँबाट, अन्त बल्ल थाहा पाएँ मैले, तर घर चाहिँ यस्तो भएको रहेछ भनेर।
हजुर
अन्त म तुरन्त आएँ, आमालाई पनि फोन गरेँ, अन्त तुरन्त आएँ।
हजुर
आएर चाहिँ अन्त हेर्दाखेरि त केही पनि डकुमेन्ट्सहरूदेखिको लिएर अलिक सुनचाँदीहरू थियो, पैसा पनि थियो, मेरो कम्पनीको पैसाहरू पनि थियो हो।
हजुर।
अनि तिनीहरू पनि सबै केही त रहेन, सबै
आगो चाहिँ के कहाँबाट लागेको यस्तो अनुमान छ?
आगो चाहिँ सायद म सर्ट सर्किटै जस्तो लाग्छ, अरू त केही उयो थिएन।
हजुर, इलेक्ट्रिक सर्ट
हजुर, अरू त
भनेपछि अब तपाईँको घर त एकदमै पूर्ण रूपले नै क्षति भएको छ है।
हजुर
अब सामानहरू निकाल्नु पायो पाएन के थियो
केही पनि निकाल्नु पाएन हामीले, केही पनि निकाल्नु, हामी मान्छे नै थिएनौँ, म पनि
एकदमै केही निकाल्नु पाएन।
म त भर्खर भर्खर आएँ, भर्खर भर्खर आएको।
थिइनँ, आमा पनि हुनुहुन्थेन हो, आमा भर्खर आइपुग्नु भयो। अन्त केही पनि निकाल्नु पाएनौँ हामीले।
भनेपछि अब यो के भन्छ, अब तपाईँ अब यो एउटा तपाईँको एउटा घर होइन, यस्तो क्षति भएको छ। अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ अनि के निवेदन गर्न चाहनुहुन्छ?
अब मेन कुरो त अब बस्ने जहाँ बसिरहेको थियौँ आमा म होइन, त्यो घरको घरै चाहिँ अब रहेन भनेपछि अब सरकारले पनि कुछ गरिदिनुहुन्छ होला हामीले बस्नुको लागि भनेर भन्ने।
छतको लागि चाहिँ।
हुनुहुन्छ है, पञ्चायत सदस्य सीमा राई हुनुहुन्छ। र अहिले तपाईँको यो आफ्नो क्षेत्रमा मन्दिर गाउँमा जुन प्रकारले बिनोद क्षेत्रीको घर जलेको छ है, तपाईँ पनि स्थलगत भ्रमण गर्नु आइपुग्नु भएको छ र के भन्न चाहनुहुन्छ तपाईँले?
नमस्ते है, म सरोजिनी जिपुचो घैयाबारी 8को पञ्चायत सदस्य। र आज यहाँनिर भर्खरै आगो लागेको मैले पनि भर्खरै खबर प्राप्त भएर यहाँनिर आउँदाखेरि प्राय प्राय सबै नै ड्यामेज भइसकेको, जलिसकेको रहेछ है। र यहाँ हामी परिवार पक्षसँग पनि बातचित भयो र बातचित हुँदाखेरि अब पञ्चायतबाट हुन सक्ने जति पनि अब के के अब पाउँछ, मिलाइदिनु सक्छौँ, गरिदिनु सक्छौँ होइन। हामी म रिपोर्टहरू लगेर अब राख्नेछु। र मैले अघि नै उपप्रधानसँग त यो विषयमा बातचित पनि भइसकेको छ र उहाँको असुविधाहरूलाई ध्यानमा राखेर पञ्चायतबाट जति पनि गर्नु सक्ने कार्यहरू चाहिँ हामी गर्नेछौँ।